अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोकसेलीको बर्खामा बसिराख्नुहुने तपाईँ तमाम श्रोता लोकपारकी मित्रहरूको माझमा चिसो चिसो मौसमको साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित म भइसकेको छु। कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर अनि हाम्रो पात्रोमा पनि सुन्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुनेर बसिराख्नु भएको छ होला हैन। भन्दा भन्दा अब घाम पनि लागिरहेछ, दम्ब भइरहेको अवस्था छ र जहाँ जहाँ जे गर्दै हुनुहुन्छ जसो गर्दै हुनुहुन्छ शीतलताको महसुस गर्दै हुनुहुन्छ। तपाईँको साथमा हामी र हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। विगत लामो समयदेखि यो यात्रामा लागिरहेका छौँ। श्रोता, आजको दिन हामी हप्ताको दोस्रो दिन सोमबारे व्यवसायमा के गर्छौँ अनि के गर्नुपर्छ भनेर धेरै साथीलाई जानकारी नहुन सक्छ र कतिलाई त जानकारी हुन पनि सक्छ। आजको दिनमा विशेष त तपाईँहरूको रोजाइहरू पुरा गर्नेछौँ। सदाबहार गुन्जायमान रहिरहने लोक तथा दोहोरी गीतहरू अनि तपाईँले चाहिँ दसैँ विशेष गीतहरू सुन्न चाहनुहुन्छ भने पनि रोजाइमा पार्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26, यो नम्बर हुँदै आउनुहोला। हिजो फोन गर्ने साथीले आजको दिनमा चाहिँ अन्य साथीहरूलाई पालो दिनका लागि मैले आग्रह गर्दछु पहिले नै है, तपाईँलाई जानकारी होस्। र कार्यक्रम सुन्दै हुनुहुन्छ भने फोन गर्नुहोला। गाउँठाउँमा हुनुहुन्छ, बस्तीमा हुनुहुन्छ, गीत सङ्गीतका धुनहरूसँग रम्छु अनि रमाउँछु भन्दै हुनुहुन्छ होला। एकैछिन भए तापनि रेडियो सुनौ, फोन लगाउन त कुराकानी गरौँ आजको दिनमा भन्ने पनि तपाईँलाई लागिरहेको हुनसक्छ। तपाईँ तिनै गाउँठाउँमा तिनै भन्ज्याङ चौतारी उकाली ओह्राली गर्दाखेरि पनि हामीलाई सुन्ने गर्नुहुन्छ र आज पनि सुन्दै हुनुहुन्छ, सोही क्रम जारी छ। फोन गर्नुहोला भन्दै बाँकी कुराकानी एकैछिन पछाडि गरौँला। त्योभन्दा अगाडि हामी दसैँ विशेष गीत बजाउँछौँ। अब दसैँ नजिकिँदैछ होइन, दसैँ नजिकिँदाखेरि चाहिँ दसैँको गीत नसुन्ने कहिले सुन्ने र होइन। त्यसैले हामी दसैँ विशेष गीतबाट कार्यक्रमको शुभारम्भ गर्छौँ। तपाईँ पनि आफूलाई मन परेको लघुभाका रोज्नका लागि फोन गर्दै आउँदै गर्नुहोला।
यो सालनी म घर भइन ख्याल गरे है जमाना ठिक छैन नरोई बसी यसपालि नि घर आउँदिन। फर्की आउँछु भन्दा भन्दै दिन महिना गन्दा गन्दै वर्षौँ बिते छुट्टी पाउँदिन। म घर भइन ख्याल गरे है जमाना ठिक छैन नरोई बसी यसपालि नि घर आउँदिन। फर्की आउँछु भन्दा भन्दै दिन महिना गन्दा गन्दै वर्षौँ बिते छुट्टी पाउँदिन। फर्की आउँछु भन्दा बिते छुट्टी पाउँदिन।
हजुर, सुन्नुभयो तपाईँको माझमा देखिने मनसुने गीत रहेको थियो दसैँ विशेष गीत यहाँहरूको माझमा बजाइसकेका छौँ। गाउँघरमा रमझम भइरहेको अवस्था छ। कतिपय अब दाजुभाइ दिदीबहिनीहरू साथीहरू अब गाउँतिर फर्किने क्रममा हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ होइन, आइसक्नु भएको छ अनि आफ्नो कामलाई निरन्तरता दिँदै हुनुहुन्छ होला। अनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ हजुरको रेडियोमा आउने दैनिकी कार्यक्रम लोककोशीलाई पनि माया गरेर सुन्दै हुनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएका छौँ। आजको दिनमा विशेष त तपाईँहरूको रोजाइहरू पुरा गर्छौँ, फोन गर्नुहोला। कोही साथी यति बेला? हेलो,
हेलो नि, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
हजुर, म बोल्दैछु बाहुनचुराबाट मनिता मगर।
मनिता मगर बाहुनचुराबाट। मनिता, के छ हालखबर?
मेरो खबर सबै ठिकै छ। मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम चर्को चर्को घाम लागिरहेको छ। लगायत पाँच सात डाँडातिर चाहिँ के छ?
रामेछापतिर पनि त्यस्तै त्यस्तै छ, मन्द मन्द हुन्छ बेला बेलामा, एकदम चर्को घाम लाग्छ तर कहिले लाग्दैन है, यस्तै भइरहेको अवस्था छ। मनिषाजी, तपाईँको आवाज चाहिँ सानो आइरहेको छ, अलिकति ठुलो आवाजमा बोल्नुहोस् न है।
हजुर, आवाजले बोलिरहेको छु।
ओके छ, कार्यक्रममा आउनुभएको छ, कुन चाहिँ लोकभाका रोज्नुहुन्छ?
मलाई चाहिँ दसैँ आइसक्यो झर्को लागिसक्यो भन्ने गीत बजाइदिनु।
दसैँ तिहार आइसक्यो, झर्को लागिसक्यो।
हजुर।
अच्छा, हामी बजाउँछौँ, सम्झिने हो आजको कसलाई?
हजुर हुन्छ, विशेष गरी त धेरै दिनपछि बोल्न पाइरहेको छु, हजुरको लागि भन्न चाहन्छु। प्राविधिकमा भने दिदीको लागि पनि भन्न चाहेँ। बहिनी पनि त मगर चाहिँ मिस गर्दै हुनुहुन्छ, उहाँको लागि पनि, भाउजू सुनि मगरको लागि, प्यारी साथी गीता बस्नेतलाई चाहिँ कल नगरे तापनि धेरै धेरै माया मिठो सम्झना भन्न चाहे लगायत मलाई मनिता मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा मनिता मगर बाहुनचुराबाट हुनुहुन्थ्यो, मन्थली नगरपालिकाबाट। धेरै धेरै धन्यवाद। दसैँ तिहार आइसक्यो बेलको गीत चाहिँ रोजाइमा पार्नु भएको छ है। यही गीतलाई समर्थन जनाउन तपाईँले पाउनुहुनेछ, फोन गर्नुहोस्। यति बेला कोही साथी आइसक्नु भएको छ? हेलो,
हेलो।
को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म यता सिन्धुलीको कोलामतिर एकजुट भन्नेबाट सुमन विश्वकर्मा बोल्दैछु दिदी। हजुर।
सुमन विश्वकर्मा डोडभन्ज्याङबाट।
हजुर हजुर
सुमनजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
दिदी। हजुर, म यता खुर्गुटतिर छु होइन। म अझै आज कार्यक्रममा सुन्नु चाहिँ पाएको छुइनँ, के गर्नुपर्ने हो?
सुन्न पाउनु भएको छैन आज। साथी तपाईँहरूकै रोजाइको गीतहरू हामी बजाउँछौँ, तर साथीले रोजाइमा पारिसक्नु भएको छ। दसैँ तिहार आइसक्यो बोलको गीत रोजाइमा पार्नु भएको छ, म बजाउने छु। सम्झिने हो आजको कसलाई?
हुन्छ, स्पेसल रूपमा त अब दिदी हजुरकै लागि भन्न चाहन्छु होइन।
धन्यवाद।
अनि टेक्निसियनमा पनि अब दिदी नै हुनुहुन्छ होला होइन, उहाँको लागि पनि धेरै धेरै मिठो सम्झना। अनि मेरो घर परिवारमा हुनुहुने सम्पूर्णलाई, अनि मेरो साथीहरू भन्नुपर्दा टिका आइडु, सबिन आइडु, नारायण विक, सागर कालीकोटे, त्यसै गरी प्रशान्त लोकान्द्रे, भुवन सुन्दास, टिकाराम सुनुवार, त्यसै गरी हेर्नुहुन्छ यता देवराज थापा मगर, हेमराज थापा मगर, अनि त्यसै गरी कमल पाण्डे, सन्तोष नेपाली लगायत सम्पूर्ण सम्पूर्ण साथीहरूलाई चाहिँ सुनाउन चाहन्छु भन्दै छुटेर जान्छु है त दिदी। नमस्ते, बाबा।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो डोरभन्ज्याङबाट सुमन विश्वकर्मा सिन्धुलीबाट। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब भने यति बेला ढिला नगरिकन साथीको रोजाएको गीत रहेको छ दसैँ तिहार आइसक्यो झल्को लगाइसक्यो बेलको गीत रहेको छ। गीत पछाडि यहाँको माझ फेरि आउँछु, रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
परदेशी आउन ओ परदेशी, परदेशी परदेशी आउन ओ परदेशी।
हजुर, दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो, निकै नै सुमधुर गीत बजिसकेको छ। विष्णु माझीको आवाजमा रहेको गीत रहेको थियो। श्रोता साथी सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम हजुरको रेडियो मार्फत र आज यिनै यस्तै यस्तै गीतहरू सुन्नेछौँ। आज तपाईँले आफूलाई मन परेको गीत चाहिँ रोजाइमा पार्न सक्नुहुनेछ। आफ्ना आफन्तजनहरूलाई सम्झिनुहोला होइन, गाउँठाउँमा हुनुहुन्छ तपाईँ अनि काम गर्दै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त पनि रहनुहोला। खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, जे जस्तो अवस्थामा हुनुहुन्छ लोकपारखी श्रोता सुन्दै पनि हुनुहुन्छ भन्ने आशा अनि विश्वास लिएको छु। यति बेला कोही साथी, हेलो।
नमस्ते बिना दिदी।
नमस्ते, को बोल्नुभयो?
हजुर, म निरा खड्का।
निराजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि दिदी हजुर के छ?
हजुर, हाम्रो पनि एकदमै ठिकै छ। तपाईँको आवाज एकदम सानो सुनिरहेको छु है निराजी।
हो र, म त ठुलै स्वर बोलिरहेको छु त।
हजुर, अलि ठुलो आवाजमा बोल्नुहोस् न है।
एकदम ठुलो स्वरले हुन छ दिदी।
ठुलो स्वरले बोल्नु भएको छ, तर चाहिँ यहाँनिर चाहिँ अलिक सानो आएको जस्तो लागिरहेछ कि। निराजी कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु।
कुन चाहिँ गीत रोज्नुहुन्छ आज?
हजुर मैले रोयो गाउँ बेसी भन्ने गीत रोजेको छ है।
रोयो घाम बेसी हुन्छ, हामी बजाउँछौँ। सम्झिने आजको कसलाई?
हस् हुन्छ, सम्झनाभन्दा अगाडि नबिना थापा, सङ्गीता गिरी, इच्छा थामीले हजुरलाई नमस्ते सुनाइदिनु पर्छ है त।
हुन्छ ल, सम्झना है सबै साथीहरूलाई।
हस् हुन्छ, यति मिठो भएछ कार्यक्रम चलाउनुहुन्छ दिदी हजुरको लागि भन्न चाहन्छु। मेरो प्यारी साथी भन्नुपर्दा नबिना थापा नवीनको लागि, जुन नायकीको लागि पनि, सरस्वती खतीको लागि नि, आशा विश्वकर्माको लागि धेरै मिस गरेको भन्छु। बहिनी अमृता छेत्रीको लागि पनि भन्छु, बहिनी लक्ष्मी वर्मा, रिचिता वर्मा अनि सरिता वर्माको लागि पनि धेरै सम्झना भन्न चाहन्छु। सरस्वती खतीको लागि भन्दै छुट्टिन्छ दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा माकादुमबाट निरा खड्का हुनुहुन्थ्यो। निराजी धेरै धेरै धन्यवाद। आगामी दिन सम्झना गर्न नभुल्नुहोला। रोयो घाम बेसी भन्ने गीत चाहिँ रोजाइमा पार्नु भएको छ। यो गीतलाई समर्थन जनाउन तपाईँको पालो फोन गर्न सक्नुहुनेछ। धेरै साथीहरूलाई मन पर्न सक्छ गीतहरू होइन। दसैँ नजिकै छ अनि दसैँ तिहार विशेष गीतहरू बजाउँछौँ। यति बेला कोही साथी? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
सिन्धुली खनेखाकाबाट रन्जु थापा।
रन्जु थापा खनिया खर्कबाट। रन्जुजी खानपिन भयो?
हजुर दिदी। ए भइसक्यो। अनि दिदी हजुरको भयो त?
हजुर हाम्रो बाँकी छ, हामी एकछिनमा खानेछौँ। अनि कार्यक्रम सुन्नु भएको छ कि नै?
हजुर सुनिरहेको छु।
सुन्दै हुनुहुन्छ भने तपाईँको माझमा बजाउँछौँ हामी रोयो गाम बेसी गीत सम्झिने आजको कसलाई?
सम्झिनुभन्दा अगाडि प्यारी साथी आस्का मगरले चाहिँ नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हुन्छ ल, मेरो तर्फबाट पनि नमस्कार सुनाइदिनुहोस् है त।
हस्, विशेष गरी दिदी हजुरको लागि, टेक्निसियनमा हुने दिदीको लागि, मेरो प्यारी साथी आस्का मगरको लागि, सुशीला मगरको लागि, उषा थापा मगरको लागि, पार्वती थापा मगरको लागि, बहिनी रमलाको लागि भन्दै छुट्टिन्छु। नमस्ते नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा खनिया खर्कबाट रन्जु थापा, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेला ढिला गर्दिनौँ, निकै नै सुमधुर गीत तपाईँलाई सुनाउँछौँ। रोयो गाम बेसी, गाम बेसी पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि यहाँको माझमा फेरि तपाईँको रोजाइ पुरा गर्न आउने नै छु। रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
ए आउँछु भन्थे छुट्टी नि पाइन नरौसानी, अहिले नि म आइन रोयो घाम बेसी। यो सालनी फर्केर आइन परदेशी, छुट्टी नि पाइन नरौसानी, अहिले नि म आइन रोयो घाम बेसी। यो सालनी फर्केर आइन परदेशी, यो सालनी फर्केर आइन परदेशी।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
तिलगङ्गा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगङ्गा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्ने भयो है। क्या मजा!
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगङ्गा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगङ्गा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। कोष तथा लेखा नियन्त्रण कार्यालय, मन्थली, रामेछाप।
के भो दिदी, एकोहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो, अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै केही गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोप्राइटर निल बज्राचार्य, सम्पर्क नम्बर 9844213615। पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप बजार, रामेछाप। प्रोप्राइटर एनबी खत्री, सम्पर्क नम्बर 9851030718। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क नम्बर 9844137940। न्यू धागो पसल, मन्थली, रामेछाप। सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली, रामेछाप। सम्पर्क नम्बर 9863328996। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, ग्वालटार, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ rafting, swimming pool, AC hall, AC room, सिजनमा खाडदेवी हेली टुरको पनि व्यवस्था रहेको छ। प्रबन्धक मनोज श्रेष्ठ, ताज रिसोर्ट परिवार, मुलकोट, सिन्धुली। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ तामा, पित्तल, सिल्भर, माटोका भाँडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर सन्तोष तामाङ, सम्पर्क मोबाइल नम्बर 9841141112। लक्ष्मी भाँडा पसल, रामेछाप बीच बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ अर्डर अनुसार सुनचाँदीका गरगहनाहरू डिजाइन गरी नाक कान पनि छेडिन्छ। प्रोपाइटर केदार बहादुर विश्वकर्मा, सम्पर्क मोबाइल नम्बर 9862276553। प्रशंसा सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
श्री गौरीशङ्कर बहुमुखी क्याम्पस, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अमर बहादुर थापा मगर, रामेछाप नगरपालिका वडा नम्बर 8, कात्तिके, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ आँखा जाँच गर्नुका साथै विभिन्न पावरका चस्माहरू तयार गरिन्छ। हामी विगत 24 वर्षदेखि तपाईहरूको सेवामा समर्पित छौँ। प्रोपाइटर सन्तोष मैनाली, साकुरा चस्मा पसल, मन्थली बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ जाडो गर्मी जुनसुकै मौसमको लेडिज जेन्ट्सका सम्पूर्ण आवश्यक ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर शेरबहादुर राई, सम्पर्क मोबाइल नम्बर 9844204103। राई फेन्सी स्टोर्स, मन्थली नगरपालिका 1, रामेछाप। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अध्यक्ष अनिला मुक्तान तामाङ, जसपा नेपाली समाज नेसो इजरायल।
स्थायी ठेगाना मन्थली नगरपालिका 4 सालु देवीथान, हाल इजरायल।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ सम्पूर्ण ब्रान्डका कपडाहरू पाइनुका साथै सुट प्यान्ट भनेकै समयमा सिलाइन्छ। लेडिज एन्ड जेन्ट्सका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर सरोज कटुवाल, सम्पर्क मोबाइल नम्बर 9854040292। Tip top tailoring centre, Ramechhap बीच बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
Deepak Kumar Khadka, principal, Tamakoshi English boarding school परिवार, मन्थली नगरपालिका 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोपाइटर अनिल तिरुवा, सम्पर्क मोबाइल नम्बर 9844285517। तिरुवा भाँडा पसल, मन्थली नगरपालिका 1, रामेछाप। प्रोपाइटर जितबहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9844229383। मनोकामना ग्रिल उद्योग, रामेछाप बजार, रामेछाप। प्रोपाइटर राम रञ्जितकार, सम्पर्क मोबाइल नम्बर 9841960669। रञ्जितकार इन्टरप्राइजेस, कमलामाई नगरपालिका, सिन्धुली। प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क मोबाइल नम्बर 9619424571। अम्बिका कस्मेटिक पसल, ग्वालटार, सिन्धुली। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ विभिन्न किसिमका जुत्ता चप्पल बनाइनुका साथै रेडिमेड जुत्ता चप्पल पाइन्छ। बिग्रिएको ग्यास चुलो, प्रेसर कुकर पनि मर्मत गरिन्छ। साथै रेडिमेड कपडा, सिरक डसना पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर महेश राम, सम्पर्क मोबाइल नम्बर 9826806091, 9861662710। आकाशु सेन्टर, रामेछाप बीच बजार, रामेछाप नगरपालिका भवन अगाडि।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाउँ।
शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ लेडिजका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा सिलाइन्छ। Proprietor Sharmila Rai, ladies tailoring centre, माथिल्लो बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हजुर, अब फ्लेक्स प्रिन्ट सम्बन्धी सम्पूर्ण सेवाहरू हाम्रै रामेछाप बजारमा। Flex print, photo flex, cup print, T-shirt print, hoarding board, banner, छाप, मोबाइल मर्मत, ID card, photocopy, photo lamination लगायतको सम्पूर्ण कामहरू गरिन्छ। प्रोप्राइटर भगवती मगर, सम्पर्क नम्बर 9844437230, 9861498717। Pratiksha digital photo studio, Ramechhap बजार, रामेछाप।
विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। हलोदेखि हाइड्रो, किसान र उद्यमी, जमिनदेखि पानी, उत्पादनशील लगानी गर्छ बैंकले छानी छानी। उद्योग व्यापार कृषि ऊर्जा पर्यटनको क्षेत्र, महिला उद्यमशील, अरू कर्जा दिनेछौँ यसैभित्र, अरू कर्जा दिनेछौँ यसैभित्र। विश्वास जित्दै अघि बढ्दै mega bank Nepal limited, mega bank Nepal limited.
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा रोयल गाम्बे सिवलको गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि यहाँलाई पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम हजुरको रेडियो मार्फत गीत सङ्गीतको सङ्घालो पनि रहेको छ। बिहान 10 बजेदेखि 11 बजीसम्म हामी तपाईँको साथमा रहनेछौँ। आज हामी हप्ताको दोस्रो दिन सोमबारे बसाइ तपाईँको रोजाइहरू पुरा गर्छौँ। धेरै साथीहरूको रोजाइहरू पुरा गर्ने प्रयत्न राम्रो छ, हाम्रो छ होइन। तपाईँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ। यति बेला कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँले दसैँ तिहार विशेष गीत अन्य सदाबहार गुन्जायमान रहिरहने लोक तथा दोहोरी गीतहरू चाहिँ गुनगुनाउन सक्नुहुनेछ त भन्दिनँ, आज रोजाइमा चाहिँ पार्न सक्नुहुनेछ है। फोन गर्नुहोला, हाम्रो स्टुडियो टेलिफोन नम्बर खुल्ला छ। यति बेला कोही साथी आउनु भएको छ, कुराकानी गरौँ। हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ? हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म बोल्दैछु यता धेरै समयपछि सोलुखुम्बुबाट कमला विसी।
के छ हालखबर?
हजुर मेरो हालखबर सबै ठिकै नै छ दिदी, हजुरको कस्तो छ?
हजुर, हाम्रो पनि एकदम ठिकै छ। के गर्दै हुनुहुन्छ त्यो बेला?
हजुर यो बेला हजुरको प्रोग्राम सुनेर बसिरहेको भन्नुपर्छ।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ भने आजको दिनमा कुन चाहिँ लोकभाका रोज्नुहुन्छ?
दसैँको गीत रोज्नु पर्ने हो दी।
हजुर, तपाईँलाई मन परेको गीत रोजाइमा पार्न सक्नुहुन्छ है।
हजुरकै चोइसमा बनाइदिनु है दिदी, मैले त अघि प्रोग्राम सुनेकै थिएन कि त्यही भएर।
हुन्छ, ल हामी बजाउँछौँ दसैँ विशेष गीत, हाम्रो रोजाइको गीतै हामी बजाउनेछौँ, तपाईँले सम्झिनुहोस् है।
हस् हुन्छ, फर्स्ट चाहिँ धेरै दिनपछि बोल्न पाइरहेको छु दिदी हजुरकै लागि भनेर चाहिँ।
धन्यवाद।
अनि हजुरको रेडियो होल युनिटको लागि र मेरो साथीहरू भन्नुपर्दा आशा विश्वकर्मा, सुगत लामगादे, यमुना मगर, राजु लुहार, त्यसपछि अश्विन मगर, अनि त्यसपछि जुना योगी अनि साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ, सम्पूर्णको लागि भन्दै छुटिरहेको। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सोलुखुम्बुबाट कमला विसी। आगामी दिन सम्झना गर्न नभुल्नुहोला। उहाँले हाम्रो रोजाइको गीत रोजाइमा पार्नु भएको छ है। हामी हाम्रो रोजाइको गीत बजाउनेछौँ। साथीहरूको रोजाइको पुरा गर्ने दिन, तर पनि उहाँले आज रेडियो सुन्नु भएको छैन भन्दै हुनुहुन्थ्यो, तर पनि मन परेको गीत आफूले रोजाइमा पार्नु भए हुन्थ्यो। तर पनि केही छैन, हाम्रो रोजाइको दसैँ विशेष गीतै बजाउनेछौँ। यति बेला सम्झना गर्नुभएको छ कोही साथीले, म कुराकानी गर्छु। हेलो हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
सिन्धुली तिनकन्याबाट गङ्गा मगर।
गङ्गाजी, के गर्दै हुनुहुन्छ यति बेला?
हजुर बसिरहेको छु, अस्वस्थ छु, त्यही भएर बसिरहेको छु।
अस्वस्थ हुनुभयो, के भयो हाम्रो गङ्गाजीलाई?
हजुर खोकी लाग्ने, ज्वरो आउने, रुगा मार्ने।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है।
हस् हुन्छ।
हुन्छ, तपाईँको माझमा हामी बजाउँछौँ हाम्रो रोजाइको गीत, दसैँ तिहार विशेष गीत। कसलाई सुनाउन चाहनुहुन्छ छोटोमा?
हस्, मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि र आउँदै गरेको दसैँको चाहिँ सम्पूर्णलाई शुभकामना भन्दै नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा गङ्गा मगर हुनुहुन्थ्यो तिनकन्या सिन्धुलीबाट। धेरै धेरै धन्यवाद व्यक्त गर्दै सुनौ यति बेलाको प्रस्तुतिमा निकै सुमधुर गीत। गीत पछाडि आउँछ, रेडियो सुन्दै गर्नुहोला।
भयो। आयो दसैँ आयो तिहार, मनमा खुसी बोकेर निकै नै सुमधुर गीत रहेको थियो, बजाइसकेका छौँ। श्रोता, आज तपाईँहरूको रोजाइहरू पुरा गर्दैछौँ। तपाईँलाई जुन जुन गीतहरू मनपर्छ रोजाइमा पार्न सक्नुहुनेछ है। दसैँ तिहार मनपर्छ भने त्यो पनि रोज्न पाउनुहुनेछ। अन्य सदाबहार गुन्जायमान रहिरहने गीतहरू पनि सुन्न मन लागेको छ भने पनि पाउनुहुनेछ। यति बेला कोही साथी, हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्नुभयो?
भुवन सुन्दास भक्तपुरबाट।
भक्तपुरबाट भुवनजी, कार्यक्रम सुन्नु भएको छैन हो?
हजुर सुनिरहेको छु बाटोबाट।
सुन्दै हुनुहुन्छ। आजको दिनमा चाहिँ अन्य साथीहरूलाई भनेको थिएँ, हिजो फोन गर्ने साथीलाई होइन?
हजुर हजुर
हजुर, आउनु भयो तपाईँ, कार्यक्रम सुन्दै हुनुहुन्छ।
हजुर,
भन्नुहोस् त कस्तो लाग्छ कार्यक्रम सुन्नमा?
एकदमै राम्रो रमाइलो लाग्छ।
राम्रो अनि रमाइलो लाग्छ। कस्तो छ मौसम?
हजुर
मौसम कस्तो छ?
एकदमै घाम लागिरहेको छ दिदी।
घाम लागिरहेछ है। हुन्छ ल, कार्यक्रम आउनुभयो। आज कुन चाहिँ गीत रोज्ने हो?
हुन्छ, मलाई अलिक पुरानो भएको राख्नु होला, दसैँ र तिहारको रातै रमाइलो बोलको भाका।
हुन्छ ल, हामी बजाउँछौँ, सम्झिने हो आजको कसलाई।
हुन्छ, फर्स्ट अफ अल हजुरहरूका लागि,
धन्यवाद।
साथी आशिष नयनको लागि, भाइ ध्रुव सुन्दास, मनोज सुन्दास, बहिनी सिर्जना सुन्दासको लागि, नवीन थापा नयन, सुनिता सुनवार, धेरै साथीहरू हुनुहुन्छ, सबै सबलाई भन्दै छुट्टिन्छु। Bye bye.
नमस्ते। टेलिफोन सम्पर्कमा भुवन सुन्दास हुनुहुन्थ्यो, सुनकोशी गाउँपालिकाको साथी, हाल काठमाडौँको भक्तपुरबाट। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्छु। दसैँ तिहारको राति रमाइलो यस्तै गीत रोजाइमा पार्नु भएको छ। कोही भित्र यति बेला आउनु भएको छ, यो गीतलाई समर्थन जनाउनको हुनुहुन्छ। हेलो,
नमस्कार हजुर,
नमस्ते, को बोल्नुभयो?
सुमी मगर बोल्दैछु त।
सुमी मगर, हाम्रो बाहुनचुराबाट।
हजुर हजुर
सुमीजी, खानपिन भयो?
हजुर, खानपिन भएर हजुरहरूको प्रोग्राम सुन्दै फोन ट्राई गरेको बल्ल बल्ल लाग्यो नि।
बल्ल बल्ल लाग्यो, के गर्ने, कठिनाइ छ कि फोन लगाउन है?
हजुर हजुर, हजुरकोमा त आजभोलि त के हो, फोन लाउन कति गाह्रो हो।
प्रोग्राम नसुनेर हो कि
नाइ नाइ, त्यस्तो होइन, प्रोग्राम सुनिरहेको हुन्छु होइन, फोन ट्राई गर्छु तर फोनै लाग्दैन हौ।
फोनै लाग्दैन, तर आज लगाउनु भएको छ, खुसी हुनुहुन्छ हाम्रो सुमीजी। तपाईँको माझ बजाउँछौँ ल साथीको रोजाइको गीत, सम्झिने हो आजका कसलाई।
ओके, अब स्पेसली त स्विटी भोइसको धनी हाम्रो दी हजुरकै लागि
धन्यवाद।
र टेन्सन मित्रको लागि भन्न चाहेँ, हजुरको एकदम अल इन्टरटेनको लागि र गीत रोजाइमा पार्नुहुने साथीको लागि पनि भन्न चाहन्छु, मेरो घरको सम्पूर्णको लागि भन्न चाहेँ र ढुङ्गातिर रहने मन बाबाको लागि र यहाँ सँगै सम्बन्धित मगरको लागि भन्न चाहन्छु र सुमीको नेम र भोइसबाट चाहिँ सबै साथीहरूको भन्दै छु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सुमी मगर बाहुनचुराबाट, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै सुनौ यति बेला एकदमै रमाइलो गीत, गीत पछाडि आउँछु, तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला।
हे वर्ष दिनमा चाडपर्व आउने, मायासँग रमाउन मन लाउने, रातै रमाइलो। ए दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ए त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ए त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, ए त्यही माथि रमाइलो। ए दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ए त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ए त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, ए त्यही माथि मायाको साथै रमाइलो।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। रातै रमाइलो बोलेको गीत रहेको थियो। दसैँ तिहार आउँदाखेरि रातै रमाइलो होइन, देउसी भैलो तिहारमा यस्तै हो, रमाइलो हुन्छ चाडबाड आउँदाखेरि। र आजको दिनमा पनि हामी चाडबाड विशेष अब दसैँ तिहार विशेषै गीतहरू बजिरहेको छ। रोजाइमा पारिराख्नु भएको छ साथीहरूले, हामीले बजाउँदैछौँ। अब नै लगभग कार्यक्रमको अन्तिम क्षणमा छौँ। एकजना साथीसँग हामी कुराकानी गर्छौँ। यति बेला आइसक्नु भएको छ, को हुनुहुन्छ? हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर म त सिन्धुलीबाट सुजन मगर बोल्दैछु।
सुजन मगर बोल्दै हुनुहुन्छ सिन्धुलीबाट। सुजनजी, के छ हाल खबर?
हजुर एकदमै ठिकठाक छ भन्नुपर्छ, घाम लागिरहेको छ, राम्रो छ, रमाइलो छ, सबै ठिक छ भन्नुपर्छ।
समग्रमा एकदम सबै ठिकठाक छ, रमाइलो छ, घमाइलो छ, घाम लागिरहेछ, दसैँ आएको जस्तो आभास भइरहेछ है।
एकदमै अब दसैँको गीतहरू बजिरहेको छ, त्यही भएर नि दसैँ आएको महसुस भइरहेको छ भन्नुपर्छ।
हजुर, हुन्छ, कार्यक्रममा आउनुभएको छ। आजको दिनमा कुन चाहिँ गीत रोज्नुहुन्छ?
अब हाम्रो विष्णु माझी र विष्णु खत्रीले गाउनुभएको बाटो हेरे हुन्छ है घरमा भन्ने बजाइदिनु न।
बाटो हेरे हुन्छ है घरमा, यसपालिको दसैँ तिहारमा।
हजुर
हुन्छ, हामी बजाउँछौँ। सम्झिने आजको कसलाई?
फर्स्टमा हजुरको लागि, अनि हाम्रो प्राविधिक मित्र सरिताको लागि, हजुरको रेडियो हो युनिटको लागि, मेरो घर परिवार सबैजनाको लागि, बहिनीहरू निशा मगर, यमुना मगर, तिर्सना मगर, मेरो एकदम प्यारो साथी सिमन कुरुङ राई, राजन चामलिङ राई हुनुहुन्छ, सुजन मगर भन्ने कान्छु, दाइमिन थापा, दिपक कडेल हुनुहुन्छ, अनि सुजना सुनार, मेनका श्रेष्ठ, सरिता मगर, मन्जु लामी हुनुहुन्छ, अनि गीता गोर्खाली, सुमी गोर्खाली, साथीहरू त अब धेरैभन्दा धेरै हुनुहुन्छ।
धन्यवाद।
प्यारी साथी नमिना थापा नयन, प्यारी बुने चमेली अन्जन लगायत सबैलाई भन्दा छुट्टिन्छु। नमस्ते भाइ।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सुजन मगर सिन्धुली तिनकन्याबाट। धेरै धेरै धन्यवाद सुजनजी, आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। उहाँले बाटो हेरे हुन्छ बोलको गीत चाहिँ रोजाइमा पार्नु भएको छ, हामी बजाउँदै अब भने चाहिँ कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ, बिदा माग्नुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो मनिता मगर बाहुनचुरा मन्थली नगरपालिकाबाट। त्यसै गरी डोडभन्ज्याङबाट सुमन विश्वकर्मा हुनुहुन्थ्यो, माकादुमबाट निरा खड्का, खनिया खर्कबाट रन्जु थापा, कमला विशी सोलुखुम्बुबाट, गङ्गा मगर तिनकन्या सिन्धुलीबाट, भुवन सुन्दा सुनकोशी गाउँपालिकाबाट हाल भक्तपुरबाट हुनुहुन्थ्यो, सुमी मगर बाहुनचुराबाट हुनुहुन्थ्यो र सुजन मगर अन्तिम साथी तिनकन्या सिन्धुलीबाट। धेरै धेरै धन्यवाद व्यक्त गर्छु सम्पूर्ण साथीलाई फोन गर्नुभएकोमा, सम्झना गर्नुभयो। आगामी दिनमा पनि तपाईँको यस्तै सक्रिय सहभागिताको अपेक्षा गर्नेछु। आजको प्रस्तुति सुनिरहँदा कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। कतिपयको फोन लागेन होला, तपाईँ निराश दुखी नहुनुहोस्। अन्य प्रस्तुतिमा फोन गर्नका लागि आग्रह गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा सुमधुर गीत बजाउँदै, साथीको रोजाइको गीत बजाउँदै म कार्यक्रम प्रस्तुता यस लोककोसेली कार्यक्रमबाट मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, खुसी मनले टपरीमा जमरानी छर्नु, जमरानी छर्नु। हे यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगनी, यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगनी, बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, यसपालिको दसैँ र तिहारमा।
हे घरमाथिको खरबारीमा लिङ्गे पिङ हाले, घरमाथिको खरबारीमा लिङ्गे पिङ हाले, गोठाला र घसेनीले माला सिरी थाले, माला सिरी थाले। हे बाटो हेर्दै बस्या छौँ हामी, झल्को लाग्छ गाउँमा कोही आउँदैन। बाटो हेर्दै बस्या छौँ हामी, झल्को लाग्छ गाउँमा कोही आउँदैन। मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, गाउँको माया मुटुमै बोकेर।
हे मन थिएन बाहिर बस्न भयो पर पर, मन थिएन बाहिर बस्न भयो पर पर, कस्तो भयो होला अहिले म जन्मेको घर, म जन्मेको घर। हे